वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त काठमाडौँको रानी पोखरीको पुनर्निर्माण 1.5 वर्षमा सक्ने सरकारी लक्ष्य थियो। तर भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि ऐतिहासिक र सांस्कृतिक हिसाबले महत्त्वपूर्ण रानी पोखरीको निर्माण कार्यले गति लिन सकेको छैन। रानी पोखरीको एमलेश्वर मन्दिरको पुनर्निर्माणको जिम्मा पुरातत्व विभागले पाएको छ। क्षतिग्रस्त रानी पोखरी मन्दिरको ढाँचा त तयार भयो, तर निर्माण कार्य सुरु भएको छैन। विभागका अनुसार विगतमा बजेट अभाव तथा पुरातात्विक महत्त्वको हिसाबले जटिल कार्य भएको हुँदा पुनर्निर्माणमा ढिलाइ भएको पुरातत्व विभागले जनाएको छ।
माथिल्लो भागमा हामीले उहाँहरूलाई के भन्यौँ भने लोड बियरिङ मोटो गारो लगाएर बनाइदिनुहोस् भन्दा उहाँहरूले चाहिँ मापदण्ड विपरीत गर्नुभयो। खै त बितेका कुरा छोडिदिउँ, अब लोड बियरिङ सिस्टमले मोटो गारो सुर्की चुनाको र नेपालीपन झल्किने गरी पहिलेको जस्तै जस्ताको तस्तै दुरुस्तै बलियो प्रशस्तै त्यो अन्तर्गत हामीले चाहिँ बनाउँछौँ र त्यसको कार्यादेश पनि अब हामी 7 दिनपछि दिन्छौँ।
यसअघि महानगरपालिकालाई रानी पोखरी पुनर्निर्माणको जिम्मा दिइएको थियो, तर उसले पुनर्निर्माणको क्रममा मापदण्ड नपुर्याएको भन्दै पुरातत्व विभागले निर्माण कार्य अघि बढाउन दिएन। अहिले पुरातत्व विभागले एमलेश्वर मन्दिरको पुनर्निर्माण टेन्डर मार्फत वर्ल्ड वाइड कडेल K&KG कम्पनीलाई दिएको छ। यसका लागि 1 करोड 26 लाख रकम छुट्याइएको छ। टेन्डर पाएको कम्पनीले 2073 साल असार महिनामै काम सम्पन्न गर्नुपर्ने थियो, तर समय सीमा सकिएको 7 महिना बितिसक्दा पोखरीबाट माटो झिक्नका लागि माटो परीक्षणको काम बल्ल सकिएको कम्पनीले बताएको छ। यता महानगरपालिका भने अबको 8 महिनाभित्र रानी पोखरी निर्माण सक्ने दावी गर्दै आएको छ। रानी पोखरी परिसरको पुनर्निर्माणको लागि महानगरपालिकाले 10 करोड मध्ये 6 करोड 29 लाख रकम विनियोजन गरिसकेको छ।
अब हामीले माटो निकाल्ने काम अब हाम्रो सुरु हुँदैछ र अन्य बाहिरी भाग चाहिँ बनिरहेको छ र जुन बालगोपाल मन्दिर चाहिँ पुरातत्व विभागले आफै बनाउने भन्ने कुरो भएको हुनाले उहाँहरूले नै त्यसको लागि प्रक्रियामा छन्। बर्खा पनि थियो, बर्खाले पनि अलिकति अप्ठ्यारो बनाएको छ। नेपालमा प्रविधि पनि छ, माटो पनि हामीले कति गहिरो छ त्यो पनि थाहा छैन। त्यसको माटो टेस्ट गर्न लिएर गएका छौँ, त्यसको परीक्षणमा गएको छ। त्यसको परीक्षणको रिपोर्ट आइसकेपछि अनि हामी माटो खन्ने काम चाहिँ सुरु गर्छौँ।
यसरी विभिन्न बहानामा रानी पोखरीको पुनर्निर्माणको कामले गति लिन सकेको छैन। प्रताप मल्लले निर्माण गराएको रानी पोखरी ऐतिहासिक र सांस्कृतिक हिसाबले महत्त्वपूर्ण मानिन्छ। प्रत्येक वर्षको भाइटिका र छठका दिन रानी पोखरीमा मानिसहरूको भिड लाग्ने गर्दछ। साथै यसै बेला एमलेश्वर मन्दिरको ढोका खोल्ने गरिन्छ। तर काठमाडौँको मुटुमा रहेको रानी पोखरी पुनर्निर्माणको लागि शिलान्यास गर्न जसरी सरकार जुर्मुरायो, काम अघि बढाउन भने उति जागरुक देखिएन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथमा सृजना राई, काठमाडौँ।